नमस्ते साथीहरू, आज पनि अर्को ग्रामर छ, N2 लेभलमा नै हामीले राखेका छौँ। यो ग्रामर छ उए देवा भन्ने ग्रामर छ। यो उए देवाको नेपाली मिनिङ आउनुस् त, हामी बुझौँ यसलाई सर्टकटमा, नेपालीमा सजिलो। उए देवा भनेको को आधारमा, यो चाहिँ कागजी रूपहरूमा प्रयोग गर्न सकिन्छ अरे। वास्तविकता भन्दा माथि तथ्याङ्क वा कागजले के भन्छ भन्ने कुरा गर्दा चाहिँ उए देवा भन्ने ग्रामरको चाहिँ बढी प्रयोग गर्न सकिन्छ। को आधारमा है त, उए देवा भनेको हैन है। है त, संरचना हेर्नु भने नाउन नो उए देवा भनेर कागजी कुराहरू भनेपछि कुनै डेटा आउन सक्छ होला हैन, डेटाको आधारमा यस्तै यस्तै कुराहरू है त, सङ्ख्याको आधारमा। एक नम्बरमा के भनिन्छ भने सूची नो उए देवा खाइजेन सारेतेरुगा गेम्बा नो ज्योक्यो वा किबिसी भनेर भन्छ। भनेको चाहिँ के हो, तथ्याङ्कको आधारमा सुधार देखिए पनि वास्तविक अवस्था भने कठिन छ भन्ने खालको चाहिँ, किबिसी भने कडाइ छ भन्ने खालको चाहिँ के हुन्छ त, यसको अर्थ हुन्छ। सूची भनेको तथ्याङ्कको अनुसार आधारमा है, खाइजेन भनेको सुधार, तथ्याङ्कमा सुधार भए पनि हाम्रो नेपालको अर्थतन्त्र जस्तै तथ्याङ्कमा अलिकति केही बढे पनि तर बजारमा भने चाहिँ समस्या नै देखिएको हुन्छ, त्यही भन्न खोजेको है त। दुई नम्बरमा के छ भने स्योरुई नो उए देवा गौखाकु दागा है मादा आनसिन वा देखिनाइ भनेको छ हैन। अब कागजी रूपमा चाहिँ पास भए पनि अझै ढुक्क भएको छैन भनेको नि त। यो कागजी रूपमा उत्तीर्ण भए तापनि अझै मन चाहिँ के त शान्त ढुक्क भएको छैन भन्ने कुरा भयो है त। कुनै कुनै केसहरूमा त्यस्तो हुन सक्छ। तीन नम्बरमा के राखेको छु भने चिजु नो उए देवा चिखाकु मिएरुगा आरुकुतो जिखानगा खाखारु। म्यापको आधारमा चाहिँ नजिकै भए पनि हिँडेर जाँदा चाहिँ समय लाग्छ, नक्साको आधारमा नजिक देखिए पनि हिँड्दा धेरै समय लाग्छ भन्ने खालको चाहिँ यो उए देवा भन्ने ग्रामरले चाहिँ हामीलाई सिकाउँछ, यसरी देखाउँछ है त। हजुरहरूले मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नछुटाउनु होला है त। हवस् त, धन्यवाद।